नमस्कार साथीहरू, म तपाईहरुकै लेखक प्रशिक्षक कैलाश ढाका। लोकसेवा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूका लागि आज म प्रोफिट एन्ड लसको type 2 profit and loss in terms of quantity अथवा नम्बर अफ आर्टिकल्स यो सम्बन्धी प्रश्नहरू सजिलोभन्दा सजिलो तरिकाले कसरी समाधान गर्ने त्यो सम्बन्धी यहाँ भिडियो लिएर उपस्थित भएको छु। ल ढिलो नगरिकन मैले प्रब्लम सुरुवात गर्छु। यहाँ हेरौँ है त, यो टाइपमा प्रब्लमहरू कस्ता हुन्छन् र त्यसको समाधान कसरी गर्ने। बाई सेलिङ, हेर्नुहोस् है, by selling 33 meters cloth, a shopkeeper gains the CP of 11 meters. ल हेर्नुहोस् है, यो प्रश्नले के भन्यो, 33 मिटर कपडा बेच्दा, हेर्नुहोस् है, 33 मिटर कपडा बेच्दा एउटा पसलेलाई 11 मिटर कपडा बराबरको के हुन्छ, नाफा हुन्छ भने उसको नाफा प्रतिशत कति हो भनेको छ। भनेपछि हेर्नुहोस् है, प्रश्नले के भनेको छ त्यो सर हामी यहाँ लेख्छौँ गेन इक्वल्स टु। हेर्नुहोस् है, गेन के भयो भन्दाखेरि तपाईँको के भयो त, by selling 33 meters cloth a shopkeeper gains the CP of 11 meters out of, हेर्नुहोस् है, गेन भनेको त के भयो, सिपी अफ कति, 11 आउट अफ कति, 33 भयो नि त होइन। ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है, के भयो, गेन कति भयो भन्दाखेरि 33 मिटर कपडा बेच्दाखेरि 11वटा, हेर्नुहोस् है, 33 मिटर कपडा बेच्दाखेरि 11 मिटर कपडा बराबरको के भयो त, नाफा भयो। भनेपछि यो gain by CP equals to, हेर्नुहोस् है, gain by CP equals to यो के भयो, 11 आउट अफ 33 भनेको त 11 बाई के भयो, 33 भयो। यो भनेको त 1/3 भयो, किनभने 11 3 33 हुन्छ। भनेपछि हेर्नुहोस्, अब गेन बाई सिपिआर भनेपछि हाम्रो के हो त, गेन पर्सेन्ट निकाल्नु छ, gain by CP into 100 गर्दाखेरि आउने हो नि त। हेर्नुहोस् है, गेन पर्सेन्ट भनेको त gain by CP into 100, gain by CP 1/3 छ इन्टु 100% गर्दाखेरि 33.33% चाहिँ हाम्रो के हुने भयो, एन्सर हुने भयो। ध्यान दिनु होला, यहाँ गेन भनेको के दिएको छ हेर्नुहोस् त, 33 मिटर कपडा बेच्दाखेरि, हेर्नुहोस् है, 33 मिटर कपडा बेच्दाखेरि के भयो त, 11 मिटर कपडाको कस्ट प्राइस बराबरको चाहिँ के भयो त, उसलाई के भयो, फाइदा भयो, नाफा भयो भनेर भनेको छ। हामीले त्यही गऱ्यौँ, के लेख्यो, gain equals to CP of 11 out of 33 meters भनेपछि गेन बाई सिपी भनेको त 11 आउट अफ 33 भनेको त 33मा 11 भनेको, त्यो भनेको 11/33 होइन। अनि त्यही अनुसार क्यालकुलेसन गर्दा 33.33% आयो। ल नेक्स्ट प्रब्लममा गएँ म। हेर्नुहोस्, यो अहिलेको प्रश्न जस्तै हो, फरक के छ भने अघि के दिएको थियो, सर्टेन आर्टिकलको के दियो, सिपी बराबरको फाइदा भनेको थियो। यहाँ चाहिँ के दिएको छ, सर्टेन आर्टिकल्सको हेर्नुहोस् त के भनेको छ, एसपी बराबरको फाइदा भनेपछि बेच्दा एउटा पसललाई चारवटा कलमको विक्रय मूल्य बराबरको नाफा भनेपछि नाफा भनेको हाम्रो गेन, ठिक छ। गेन इक्वल्स टु हेर्नुहोस् है, चारवटा कलमको विक्रय मूल्य भनेको छ भनेपछि एसपी विक्रय मूल्य भनेको त SP of 4 out of कति 36 भयो, ठिक छ। SP of 4 out of 36 भयो भनेपछि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि हेर्नुहोस् है, गेन बाई एसपी भनेको तपाईँको के हुने भयो, 4/36 हुने भयो, ठिक छ। ध्यान दिनु पऱ्यो हेर्नुहोस् त, गेन बाई एसपी भनेको तपाईँको 4/36, अब 4 9 जा 36 भनेपछि 1/9 भयो। हेर्नुहोस् अब के बुझ्नु पऱ्यो यहाँ, 9 रुपियाँमा बेच्दाखेरि हेर्नुहोस् है, 9 रुपियाँमा बेच्दाखेरि 1 रुपियाँ नाफा भएको छ भनेपछि कस्ट प्राइस भनेको त के हुने भयो, 9 भन्दा 1 कम हुने भयो, त्यो भनेको 8 भयो, ठिक छ। अब यहाँ हामीलाई के भनेको छ, नाफा प्रतिशत होइन, किनभने यहाँनिर त गेन छ। अब नाफा प्रतिशत प्रोफिट पर्सेन्ट निकाल्नको लागि हाम्रो के भयो हेर्नुहोस् त, actual profit 1 divide by actual CP अथवा सिपी भनेको 8 इन्टु 100%, यो भनेको कति आउँछ तपाईँको 12.5% आउँछ। एन्सर बी भयो। हेर्नुहोस् अघिको प्रश्न र यो प्रश्नमा फरक के छ भने अघि के दिएको थियो हेर्नुहोस् त, यतिवटा होइन, यतिवटा आर्टिकलको कस्ट प्राइस बराबरको फाइदा भनेको थियो, तर यहाँनिर के दियो, यतिवटा हेर्नुहोस् त, यतिवटा कलमको सेलिङ प्राइस बराबरको चाहिँ के फाइदा भनेको छ भनेपछि गेन भनेको एसपी अफ 4, चारवटा कलमको विक्रय मूल्य कतिमा, 36वटामा, भनेपछि गेन बाई एसपी। हेर्नुहोस् है, यो एसपी यता आउँदा गेन बाई एसपी भनेको 4 आउट अफ 36 भनेको त 4/36, यो भनेको 1/9 हुन्छ। बुझ्नुपर्ने कुरा के छ, 9 रुपियाँमा बेच्दा 1 रुपियाँ फाइदा हुनको लागि किनेको कतिमा, 8 रुपियाँमा आउनु पर्यो। त्यही अनुसार प्रोफिट पर्सेन्ट क्यालकुलेसन गर्दाखेरि हाम्रो यहाँ 12.5% भयो। ल हेर्नुहोस्, यो प्रश्नमा के छ भने बेखाले हेर्नुहोस् है, 140वटा कुखुरा बेच्दा हेर्नुहोस् है, 140वटा कुखुरा बेच्दा बेखालाई के भएछ भन्दाखेरि 96वटा कुखुराको सेलिङ प्राइस बराबरको के भएछ, घाटा भएछ। भनेपछि यहाँ भएको के हो, लस। लस इक्वल्स टु हेर्नुहोस् त के को टर्ममा दिएको छ, एसपीको टर्ममा दिएको छ भनेपछि लस भनेको एसपी अफ के 96 आउट अफ कति 144, ठिक छ। भनेपछि अब यहाँ ध्यान दिनुपर्ने कुरा के भयो हेर्नुहोस् है, लस बाई सिपी भनेको लस बाई सरी एसपी, किनभने यहाँनिर हामीलाई के दिएको छ, लस त एसपीको टर्ममा दिएको छ। भनेपछि यो एसपी यता आउँदा लस बाई एसपी भनेको 96 आउट अफ 144 भनेको त 96 बाई 144 नि। भनेपछि अब यसलाई कतिले काट्छ हेर्नुहोस् त, 12 8 96, 12 12 144, भनेपछि अब 4 दुना 4 तिहाँ गर्दाखेरि 2/3 भयो। हेर्नुहोस् है, 2/3 भयो। अब हेर्नुहोस्, अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने हेर्नुहोस् है, 3 रुपियाँमा बेच्दा 2 रुपियाँ के भयो, घाटा भयो। हेर्नुहोस् है, घाटा भयो भन्नुको मतलब एसपी भन्दा सिपी त के हुनु पर्यो, बढी हुनु पर्यो। एसपी भन्दा सिपी त के हुनु पर्यो, बढी हुनु पर्यो। भनेपछि एसपी भन्दा बढी 3 प्लस 2 के हुने भयो, 5 हुने भयो। सिपी चाहिँ के हुने भयो, 5 हुने भयो। ध्यान दिनु पर्यो है, 3 रुपियाँमा बेच्दाखेरि 2 रुपियाँ घाटा हुनको लागि त त्यो वस्तु के हुनु पर्यो, 5 रुपियाँमा किनेको हुनु पर्यो। भनिसकेपछि लस पर्सेन्ट भनेको लस कति छ हेर्नुहोस् त, 2 युनिट छ, डिभाइड बाई के सिपी 5 इन्टु 100%। अब यो 5 बिसङ 100, 20 दुना के भयो त तपाईँको 40% भयो। ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है, यहाँ लस बाई के आयो, एसपी आयो। 3 रुपियाँमा बेच्दाखेरि 2 रुपियाँ के भएको छ, घाटा भएको छ भनेपछि किनेको भनेको त के हुने भयो त 3 प्लस 2 5 युनिटमा भयो। त्यो भएको कारणले गर्दाखेरि लस भनेको 2/5 इन्टु 100 गर्दाखेरि हाम्रो 40% आउँछ। सिमिलर टाइपको क्वेसन छ, हेर्नुहोस् है। By selling 144 hens Bekha suffered loss equal to the cost price of, अब यहाँनिर के आयो, सिपी अफ 96 हेन्स भयो भने उसको लस प्रतिशत कति हो भनेर भन्यो। हेर्नुहोस् है, लस भनेको अब यहाँ के छ, प्रश्न सेम हो, के मात्रै फरक भन्दाखेरि अघि के थियो, loss equal to SP of 96 hens थियो योभन्दा अघिल्लो प्रश्नमा। तर यो प्रश्नमा के भयो भन्दाखेरि loss equal to the CP of 96 hens भनिसकेपछि हाम्रो के भयो हेर्नुहोस् है, हाम्रो यहाँ के भयो त, लस भनेको CP of 96 out of 144 भनेपछि लस बाई सिपी भनेको तपाईँको 96 बाई 144, अघि क्यालकुलेसन गरे अनुसार यो के भयो त 2/3 भयो। अब हेर्नुहोस्, 3 रुपियाँमा किन्यो, 2 रुपियाँ घाटा भएको छ। अब हामीलाई निकाल्नु पर्ने के हो, लस पर्सेन्ट होइन। लस पर्सेन्ट निकाल्नु पर्ने हो भने त हामीलाई लस पर्सेन्ट निकाल्न त हामीलाई एसपीको आवश्यकता छैन नि, भनेपछि एसपी यहाँ निकालेर बस्नु परेन। लस पर्सेन्ट भनेको loss by CP into 100, loss by CP भनेको हाम्रो 2/3 छँदैछ होइन, इन्टु 100%। अब 100/3 भनेको 33.33, 33.33 इन्टु 2 भनेको 66.67% चाहिँ यो के भयो त लस भयो। ठिक छ, अघिको प्रश्न र यो प्रश्नमा ध्यान दिनु होला, फरक के छ भने अघि के दिएको थियो, एसपीको टर्म्समा लस दिएको थियो, अहिले सिपीको टर्म्समा के दिएको छ, लस दिएको छ। ल साथीहरू, भिडियो कस्तो लाग्यो? यदि भिडियो मेरो राम्रो लागेको छ र थप यस्ता भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँ के गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिच्नुहोला। अब यस्ता भिडियोहरू म फेरि पनि लिएर आउने नै छु। यदि मेरो तरिका ट्रिक्सहरू तपाईँलाई मन परेको छ भनेदेखि मार्केटमा हेर्नुहोस् है, मेरो पुस्तकहरू पाउन सक्नुहुन्छ तपाईँले। आइक्यू सम्बन्धी अल्टिमेट आइक्यूको के छ, नेपाली एडिसन पनि छ बजारमा, ठिक छ, अङ्ग्रेजी एडिसन पनि बजारमा उपलब्ध छ। तपाईँले बजारबाट यो पुस्तकहरू खोजेर पढ्न सक्नुहुन्छ। यस्ता इम्पोर्टेन्ट टाइपका प्रश्नहरू मोडल सहितको अर्को भिडियो लिएर म फेरि पनि चाँडै नै उपस्थित हुने नै छु। हवस् त, नमस्कार।